रेडियो क्रान्ति 90.4 मेगा।
नमस्कार, म क्रान्ति लामा। तपाईँ हेर्दै हुनुहुन्छ रेडियो क्रान्ति 90.4 मेगाहर्ज, www.radiokranti.com मार्फत संसारभरि हेर्दै हुनुहुन्छ। यति बेला हामी लकडाउन नेपालको अवस्थामा यति बेला भुम्लुक गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयबाट यति बेला तपाईँलाई विशेष रिपोर्टिङ गर्न आइपुगेको छौँ। भुम्लुक गाउँपालिकाभित्र रहेको यो सङ्कट अवस्था अथवा कोरोना भाइरस महामारीको सङ्कटमा चाहिँ भुम्लुक गाउँपालिकाका आफ्नो वडाले के के गरिरहेको छ भन्ने विषयमा वडा नम्बर 8 को विशेष रिपोर्टिङका लागि यति बेला म क्रान्ति लामा, मानव लक्ष्मण लम्सालको सहितको टिम यति बेला हामी भुम्लुक गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयबाट तपाईँलाई विशेष रिपोर्टिङ गरिरहेको छौँ। अहिले यो अवस्था भुम्लुक गाउँपालिकाको
हाल यो भुम्लुक गाउँपालिका अन्तर्गत चाहिँ कोभिड-19 सम्बन्धी जनचेतना कार्यक्रमहरू एकदमै पर्याप्त मात्रामा भइरहेको छ।
हजुर
जसमध्ये हामीले चाहिँ ऱ्यापिड डायग्नोसिस टेस्टहरू विदेशबाट आएका चैत महिनाभित्र विदेशबाट आएका सम्पूर्णको हामीले ऱ्यापिड डायग्नोसिस टेस्ट मार्फत सम्पूर्णलाई हामीले टेस्ट गरिरहेका छौँ, जसमा हामीले सातजनाको टेस्ट चाहिँ गरिसकेका छौँ र बाँकीको पनि टेस्ट हुने क्रम जारी रहेको छ।
हजुर हजुर। अहिले भुम्लुक गाउँपालिकाको यो कोरोना सङ्क्रमण पछाडिको अवस्था के छ, स्वास्थ्यको अवस्था?
स्वास्थ्यको अवस्था समग्रमा भन्नुपर्दाखेरि हाम्रो स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरू चाहिँ एकदमै यतिन्जेललाई सुरक्षित नै रहेको हामीले पाउन सक्छौँ।
हजुर
जस्तो कि हामीले स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिहरू पर्याप्त मात्रामा पुर्याएका छौँ, सेनिटाइजर, ग्लोभ्स, मास्कहरू पर्याप्त मात्रामा पुर्याइरहेका छौँ।
हजुर
यसै क्रमलाई चाहिँ हामीले स्वास्थ्यकर्मीहरूको सुरक्षालाई मध्यनजर गरी हरेक स्वास्थ्य संस्थाहरूमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू पर्याप्त मात्रामा पुर्याइरहेका छौँ। वा यस समग्रमा भन्दाखेरि भुम्लुक गाउँपालिका अन्तर्गतका 14वटा स्वास्थ्य संस्थाहरू चाहिँ सुरक्षित रहेका छन्।
हजुर अहिलेसम्म भुम्लुक गाउँपालिका चाहिँ मित्रहरू यतिखेर तपाईँ न्युज एफएम सुनिराख्नु भएको छ भने हेर्दै रहनु भएको छ भने भुम्लुक गाउँपालिका सुरक्षित रहेको भनेर स्वास्थ्य कर्मी साथीहरू दिनुभएको छ। अहिलेसम्म ऱ्यापिड टेस्टको यो रिपोर्ट चाहिँ के छ तपाईँको?
रिपोर्ट चाहिँ अहिले हाल हामीले 4 गतेबाट चाहिँ यसलाई भुम्लुटार स्वास्थ्य चौकीबाट सुरु गरेका छौँ, जसमध्ये पहिलो दिन हामीले 2 जना, 5 गते हामीले 2 जना, 3 जना र हामीले अहिले आज 6 गते 2 जना, जम्मा 7 जनाको चाहिँ टेस्ट गरिसकेका छौँ।
हजुर हजुर। उहाँहरूको रिपोर्ट चाहिँ के छ?
रिपोर्ट हाल समेत सबैजना, उहाँहरू सबैजना 7 जना चाहिँ रिपोर्ट नेगेटिभ रहेको हामी भन्न सक्छौँ।
यतिखेर भुम्लुक गाउँपालिकाभित्र विदेशबाट आएको मान्छेको सङ्ख्या चाहिँ कति छ?
ठ्याक्कै भन्नुपर्दा भुम्लुक गाउँपालिका अन्तर्गत विदेशबाट आउनुभएका सङ्ख्या 21 रहेको छ, जसमध्ये फागुन महिनामा आउनेहरू र चैत महिनामा आउनेहरू दुवै यसमा चाहिँ इन्क्लुड गरिएको छ।
हजुर हजुर। जस्तो यो भुम्लुक गाउँपालिकाभित्र कोरोना सङ्क्रमणको अवस्था अहिलेसम्म छैन, जिरो अवस्था हो।
सङ्क्रमणको अवस्था एकदमै जिरो। यदि हाम्रो त्यस्तो भयो भने हामीले उहाँहरूलाई चाहिँ भुम्लुक गाउँपालिका अन्तर्गत श्री प्रकाश क्याम्पसमा 30 बेडको क्वारेन्टाइन स्थापना गरेका छौँ र 24 घन्टा त्यहाँ स्वास्थ्यकर्मीको व्यवस्था, एम्बुलेन्सको व्यवस्था, सबै कुरा व्यवस्थापन गरेर हामीले त्यस्तो केही लक्षण चिन्ह देखिने बित्तिकै उहाँहरूलाई हामीले क्वारेन्टाइनमा ल्याउने व्यवस्था गरेका छौँ।
जस्तो यति बेला यो बर्खाको सुरुवातसँगै गर्मी र जाडोको कारणले गर्दा चाहिँ मान्छेलाई रुगाखोकी लागेको कारणले यो कतै कोरोना भयो कि भन्ने एउटा त्रास पनि छ र त्यस्तो भयो भने तपाईँले सिधै सम्पर्क कसरी राख्ने र त्यस्ता मान्छेले चाहिँ के सुझाव दिन चाहन्छ?
उहाँहरूले हामीलाई कतिपय कन्डिसनहरूमा चाहिँ वडा अध्यक्षहरूले हामीलाई फोन गर्नुहुन्छ, यस्तो यस्तो ज्वरो आएको छ, रुगाखोकी छ भन्नुहुन्छ होइन।
हजुर
उहाँहरूलाई चाहिँ हामीले बोलाउँछौँ। स्वास्थ्य चौकीमा बोलाइसकेपछि उहाँलाई ज्वरो आएको कति दिन, उहाँ कोरोना सङ्क्रमित व्यक्तिसँग भेटेको छ कि छैन, कोही विदेशबाट आएको मान्छेसँग भेटेको छ कि छैन, यदि छ भने कोसँग भेट्नु भएको छ, त्यसै गरी हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्छौँ र हाम्रो निश्चित क्राइटेरियाभित्र पर्नुभयो भने उहाँलाई चाहिँ हामीले आरडिटी गर्ने अथवा क्वारेन्टाइन अथवा आइसोलेसन कता पठाउने हामी त्यसपछि चाहिँ डिसाइड गर्ने बनाएका छौँ।
हजुर हजुर हजुर। हामीसँग पिपी कतिवटा छ र एम्बुलेन्स कतिवटा छ अहिले?
अहिले हाम्रो तयारी अवस्थामा एकदमै प्रोटेक्टिभ इक्विपमेन्ट सहित एम्बुलेन्स 2 थान 3 थान छ, 3वटा एम्बुलेन्स हाम्रो तयारी अवस्थामा छन् भने त्यसपछि हामीसँग पिपिई भनेको चाहिँ 62 सेट हाम्रो एकदमै तयारी अवस्थामा छ, जसमध्ये हामीले 25 देखि 30 सेट चाहिँ हरेक स्वास्थ्य चौकीमा पठाइसकेका छौँ।
हजुर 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 हजुर।
त्यस्तै गरी हेल्थ डेस्कमा पनि हामीले पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पठाइसकेका छौँ। त्यसमा हेल्थ डेस्कमा पनि स्वास्थ्यकर्मीलाई चाहिँ स्वास्थ्यकर्मीको सुरक्षालाई मध्यनजर गर्दै त्यहाँ चाहिँ थर्मल गन पनि पठाएका छौँ।
थर्मल गन कतिवटा छ हाम्रोमा?
हाम्रोमा हाल मौजदात भनेको चाहिँ एउटा छ होइन, हामीले त्यो हेल्थ डेस्कमा प्रयोग गरिरहेका छौँ।
हजुर
अब केही समयमा हामीले त्यो हेल्थ डेस्क मात्र नभइकन हामीले सम्पूर्ण स्वास्थ्य चौकी, स्वास्थ्य संस्था 14वटा स्वास्थ्य संस्थामा चाहिँ थर्मल गनहरू उपलब्ध गराउने।
हजुर अन्तमा चाहिँ भुम्लुवासी जनताहरूले चाहिँ के भन्न चाहनुहुन्छ? जो मनोवैज्ञानिक रूपमा त्रासित छ मान्छेहरू, त्यो मनोविज्ञान र यसका जुन कोरोना भाइरसको सङ्क्रमणको यो महामारीको अवस्थालाई छोटकरीमा अन्तमा के भन्न चाहनुहुन्छ?
यो कोरोना भन्ने बित्तिकै आत्तिनु पर्दैन। हामी संयम र सुरक्षाका साथ यो लकडाउनको समयमा घरमा बसियो भने मनमा सन्तोक मानियो भने सबै कुरा हुन्छ। यतिखेर चाहिँ अब हामीले चाहिँ रुगा खोकी लाग्यो भन्दैमा आत्तिनु पर्दैन। हामी लकडाउनको समयमा घरभित्रै संयम भएर बसिदियौँ भने हामी यसबाट बच्न सक्छौँ। यदि बाहिरबाट आएका मान्छे छन् भने सेल्फ क्वारेन्टाइन अथवा घरमै बसिदिनु हुन पनि सम्पूर्णलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। यतिखेर रूपक गिरीसँग हामीले कुराकानी गऱ्यौँ। आजसम्म भुम्लु गाउँपालिकामा थर्मल गन एउटा मात्रै रहेको र पिपी चाहिँ धेरै सेट रहेको र अहिलेसम्म भुम्लु गाउँपालिकामा मानसिक रूपमा पनि कुनै त्रसित हुन नपर्ने भन्ने हेल्थ असिस्टेन्ट भुम्लु शाखाका रूपक गिरीले जानकारी दिनुभएको छ। विशेष रिपोर्टिङसहित क्रान्ति लामा, भुम्लुटार।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज, कोशीपारीको आवाज।